जनता जोसँग छ उयो।
आँसुले पोल्नेछ तिनीहरूलाई।
तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन, एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता,
तपाईँ उच्च भयो, तपाईँ बेसी उच्च हुनुभयो।
र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भइँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनुपर्छ, मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब पनि कुरा बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है। नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म? किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई त्यो भन्न चाहन्छु, जनतासँग रहन्छ जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईँहरूले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि? यो एउटा ऐतिहासिक पल हो। तपाईँहरूलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ। पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ, ऐस आराम गरेर हिँडेँ, मैले जति दुःख गरेको छु उहाँले त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्। तपाईँको पछाडि सबैजना है, हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेथिति, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नुभयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु। यो देशमा हर्क साम्पाङ भन्ने मान्छे जन्मेकै थिएन भनेर भनिदिनु है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजना अब सचेत बनाऊ। म त्यसै चेतनाको कुरा गर्दिनँ, चेतना बिनाको पसिना केही पनि होइन। त्यो पसिना त गधाले पनि बगाइराखेको हुन्छ, गोरुले बगाइराखेको हुन्छ पसिना, तर उसँग चेतना हुन्छ?
चेतना सहितको पसिना, विचार सहितको औजार हाम्रो देशको अहिलेको आवश्यकता हो। त्यो भन्न चाहन्छु। र मिडिया मार्फत तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब आउने चुनावहरूमा होइन हाम्रो विचार धारण गरेका मान्छेहरूलाई तपाईँहरूले स्थानीय त प्रदेश सङ्घ सबैतिर जिताइदिनुपर्छ है, सबैतिर जिताइदिनुपर्छ। अनि त्यस पछाडि हेर्नुहोस् हामी देशलाई कसरी बनाउँछौँ। एउटा सानो नमुना हेर्न धरान आउँदा पनि हुन्छ है। जहाँ केही थिएन त्यहाँ हामीले चाहिँ तपाईँको बगैँचाहरू बनाएका छौँ। यो कोका खोलाको पानीको पानी ल्याउँदा श्रमदानबाट विश्व रेकर्ड राखेका छौँ। कुनै नेताले विश्व रेकर्ड राख्यो काम गरेर, भ्रष्टाचार गरेर चाहिँ राख्यो कि होइन? एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब होइन, प्रत्येक दिन चाहिँ तपाईँको के अरे अध्यागमनबाट 50 लाख, यस्ता फटाहरूको पछाडि लाग्नु हुँदैन है। हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन, तर हामी एउटा चमत्कारी किसिमले चाहिँ होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ। जहाँ तपाईँको पछाडि हिजो तपाईँको चाहिँ वडाको केही मान्छेहरू मात्रै तपाईँको पछाडि थियो, तपाईँको पार्टीको होइन, आज तपाईँको पछाडि सारा धराने जनता, सारा धराने जनता, न्यायप्रेमी, विकासप्रेमी जनता छ। त्यसले गर्दाखेरि सानो मन नगर्नु होइन, म त्यो पनि भन्न चाहन्छु। र अलि लामो बोल्यो कि बोलिएन पो, 2 मिनट बोल्यो होला है। म त यस्तै बोलिरहन्छु नि, बोलिरहन्छु बेलुकासम्म म त कुरा सुनाएर हुँदैन होला यहाँ। त्यसले गर्दाखेरि अब हामी अघि भर्खर मैले भनेको प्रिचिङहरूलाई सम्झिँदै सम्झिँदै जानेछौँ। र हाम्रो अध्यक्षज्यूलाई एउटा खदा लगाइदिनु पर्यो, मैले पहेँलो कलरको ल्याउनु त उयो तलको, yellow is my favourite colour है। ल अरूले पनि अब त्यसपछि उहाँले भन्नुहुन्छ एकछिन होइन। र ल तपाईँलाई ल र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी सर्ट दिएको छु, त्यो लगाएर आउनु है। ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको नि हामी विचार सुन्छौँ है। ल अरू सबैजना आउनु।
अलिकति बाटो पाउँ न, बज्यो ठेली पठाउँछन् है। अब यता जाउँ।
किन? के को? भरे टाइम लाग्छ हो, 4-5 बज्छ होला।
दर्शकवृन्द, यति बेला धराने जनता र श्रमदाताहरूले अत्यन्तै ठुलो भव्य सम्मान गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै उहाँको चाहिँ विगतका केही कहानीहरू मेयर साहबले भन्दै गर्दाखेरि, भन्नुहुँदै गर्दाखेरि निकै भावुक पनि
ताली बजाउनु नछोडौँ है, ताली ताली।
र आजदेखि उहाँ स्वतन्त्र हुनुभएको घोषणा पनि
अलिकति खुल्ला भइदिनु होला। क्यामेराम्यानहरू पनि अलिकति पछाडि ब्याक भइदिनु, अलिकति हल्ला गरिदिनु।
हजुरले लगाइसक्नु भएको
अध्यक्षज्यूलाई
नयाँ क्रान्तिमा स्वागत छ है, नयाँ क्रान्तिमा। नयाँ क्रान्तिको
ल अध्यक्षज्यू, हजुरको के छ अहिलेको सांसद?
हामी साथमा छौँ है।
हुन्छ हजुर, अब यहाँहरूले भन्ने बोल्नु।
3 करोडको स्टेजमा, 3 करोडको स्टेजमा, 3 करोडको स्टेजमा।
धन्यवाद छ। तपाईँहरूले जुन सद्भाव देखाउनु भएको छ, मेयर साहबले जुन खालको अभिव्यक्ति दिनुभएको छ, म एकदम अलिकति म छिटो अलि भावविह्वल पनि हुन्छु, मसँग त्यस्तो खालको एउटा हृदय भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले साथ दिनुभयो, यस्तो यो घडीमा साथ दिइरहनु भएको छ। तपाईँहरूको आशा अपेक्षा, तपाईँहरूले सोच्नुभएको कुराहरूमा खडा रहन सकौँ, उभ्न सकौँ भन्ने चाहना छ मेरो। मसँग दिने त केही छैन, मसँग त्यही दुई हातको पाखुरा बजाउने अनि यसो बोल्ने, अनि बोल्दा पनि गफाडी भन्छन्, तर भन्दा भन्दै पनि म त गफाडी भइसकेँ। हिजै म त्यही दसौँ मिडियाकर्मीहरूसँग बोलेँ, सम्बोधन गरेँ, अनि अब बोल्दिनँ भन्दा पनि साथीहरूले कसैले चाहिँ झुकाइ झुकाइ पनि बोल्न लागेछन्, म त थाहा पनि पाइनँ। अब त्यसो हुनाले मलाई अरूभन्दा सबैभन्दा ठुलो कुरा तपाईँहरूको साथ र सहयोग हो मेरो लागि, मेरो जीवनमा। अघि मेयर साहबले भन्नुभयो वडामा मलाई चिन्थ्यो भने अहिले नगरले चिन्नु भएको छ। त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो। यति भन्न चाहेँ। धन्यवाद सबैलाई, सम्पूर्णलाई। हुन्छ।
ल, सबैले देख्न सक्नुहुन्छ, सम्पूर्ण फुलहरूले उहाँलाई सम्मान गरिराख्नु भएको छ। वडा नम्बर 4 का वडा अध्यक्ष भानुबहादुर राईलाई।